कहाँबाट हुन्छ क्या? यो त जान्छ उतातिर।
हामी देख्न सक्छौँ यो सिद्धकुमार गाउँपालिका 3 ढोरचौर नजिकै रहेको कल्लेचौर यो दुवेरीचौर सामुदायिक वनमा आगो लागिरहेको छ। यो आगो कसले लगायो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यहाँ आगो निभाउन लागि थुप्रै मानिसहरू आउनुभएको छ, तर हावाको कारणले नजिक जान सक्ने अवस्था छैन। केही हदसम्म हामीले निभाउन सकेका थियौँ, तर हावाको कारणले गर्दा अहिले निभाउन सकिरहेको छैन। यहाँ ढोरचौर प्रहरी चौकी आउनुभएको छ। निकै नै हावा लागेको हुनाले यो आगो निभाउन निकै नै सकस भइरहेको छ। तपाईँहरू नजिकै हुनुहुन्छ भने यो आगो निभाउनलाई आउन सक्नुहुन्छ। निकै नै गाह्रो भइरहेको छ, आगो निभाउनलाई नियन्त्रणमा लिन गाह्रो भइरहेको छ। हामी यो हावाको कारणले गर्दा नजिक जान सक्ने अवस्था छैन अहिले। यो सल्लाहहरू खोटो लगाएको हुनाले पनि निकै नै गाह्रो भइरहेको छ, निभाउनलाई नियन्त्रणमा लिन एकदमै गाह्रो भइरहेको छ। त्यसमाथि झन् हावा चलेको हुँदा आगो निकै तीव्र गतिले अगाडि बढिरहेको छ। धेरै हदसम्म आगो अहिले नियन्त्रणमा लगिसकिएको छ। यता तलतिर आगो नियन्त्रणमा गरिसकेको छ, तर पनि अझै धेरै माथिसम्म आगो पुगेको हुनाले आगो निभाउन अझै पनि सबैजना जुटिरहनु भएको छ। हामी देख्न सक्छौँ त्यहाँ अझै पनि आगो दन्किरहेको नै छ। यो खोटो लगाएको सल्लाह भएको हुनाले आगो निभाउन एकदमै गाह्रो भएको हो।
ओ त्यतापट्टि नजा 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 हुन्थ्यो।
यो माथि वाला आगो उता त सकिने यतै भए सक्ने,
यता माथि काल्नु काटेको छैन, काल्नु काटेको छैन।
यता तलतिर सकिन्छ क्या, यता माथितिर सकिँदैन क्या, माथि बचाउन सकेला त्यो।
अब मैले माथि गर्दा पाएँ कालो मैले
यो फोटो
होइन त्यसरी गर्दै आउने हो। फलानु खोल्न सकेको
हेर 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 माथि हाँगामा हेर आगो। खै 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 हाँगा बेला हेर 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 आगो
त्यहाँ
त्यहाँबाट यता आएपछि त यिनी उनी भेटाहाल्छ।
दुवेरीचौर सामुदायिक वन
यो चाहिँ सामुदायिक वन आज भजन लाग्यो खतम भयो।
आगो कसले लगायो अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
के अरे
धेरै प्रयास गरिएको छ तर पनि निभाउन सकेको छैन।
छैन छैन।
यो सल्यान जिल्लाको सिद्धकुमार गाउँपालिका 3 अन्तर्गतको दुवेरीचौर सामुदायिक वन हो। धेरै प्रयासपछि हामीले केही हदसम्म निभाएका छौँ, तर यहाँ अझै पनि नियन्त्रणमा लिन सकिएको छैन।
अहिले करिब 2 घन्टा जति हुन लाग्यो।
यो 2 घन्टाको अथाक प्रयासपछि हामीले आगो धेरै हदसम्म त निभाएका छौँ, तर पनि अझै पूर्ण रूपमा नियन्त्रणमा लिन सकेको छैन। हावा चलिरहेको छ, अघिदेखि निरन्तर रूपमा हावा चलिरहेको छ, त्यसैले एकदमै गाह्रो छ।
जाम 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 परतिर जाम अब। जाम जाम पारी भाइ जाम पर भाइ, उतातिर बचाऊँ क्या अब, उता लागेको यतातिर बचाऊँ अब तलतिर।
सब टोलदेखि आउनुभएको छ, ढोडचौर प्रहरी चौकीदेखि पनि आउनुभएको छ,
ल जाम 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 हिँड हिँड भइहाल्यो।
सबजना आउनुभएको छ आगो निभाउनलाई।
जाम जाम
एकतामा ठुलो बल हुन्छ भन्ने हाम्रो जुन उक्ति छ, सबै समुदायबाट आउनुभएको छ आगो निभाउनको लागि। हाम्रो आफ्नो वन जोगाउनु पर्छ।
बाटो क्या के त यहाँ बाटो छ त, यहाँ बाटो छ
हो, त्यो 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 हान्नु पर्यो।
लामो लिएर आइज, त्यो अर्को पनि काट।
निकै नै जटिल ठाउँ रहेको छ, नजिकै गाउँ पनि छ।
काम परेर कहाँबाट हो तर
खर त अब सकिहाल्छ यो बलेर।
खर हो कि जङ्गल हो क्या यो?
ढोडचौर प्रहरी
यो हेरेर कसरी आगो आउँछ भाइ, पुतुल भाइ नि तल भाइ।
पुतेल लाग्दा फेरि 100को स्पिड पक्रियो भने फेरि ब्रेक लाग्दैन, फेरि तल फेरि
बिचमा
पानी सिधै
पानी सिधै पुतेल।
यहाँ भुताउनु गयो भने त्यो मान्छे फिर्ता आउला।
ला रुखमा आउला त्यो माथि भेट्छ त्यो त कम हेर्नु अघि माथि पुग्नु त्यस्तो हाँगो पुगेको के पपा गर त्यो
हाँगा हाँगामा लागेको थियो।
हाँगा
खासै अघि नै त्यसमा मान्छे पर्नु त पपा होइन, अरू कुरो के त्यो धुम्काइदिनुहुन्छ होइन।
यहाँ तल लग्ने।
भाँडा सबै सकिनु भयो क्या, तल्ला सल्ला हेर्नु न तल्ला होइन।
खतम हुन्छ यो रुख पनि सिद्धान्छ सानो छ नि यहाँ सबै सिद्धान्छ नि त।
यस्तै पलाउनलाई कति वर्ष लाग्छ होला?
सानो सानो त सबै नाच्छ।
3 बजे 4 बजे छ।